नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ झाँक्री अहिले आसाम आफ्नै घरमा छु। म आज लगभग आएको म 3 दिन जस्तो भयो नेपालबाट आएको र जबबाट म नेपालबाट आएको छु यहाँनिर तबबाट जति छ बिमारीहरू आइरहेको छ र उपचार मैले गरिरहेको छु हैन। जति सक्दछ मैले आफ्नो जो गर्ने कामहरू मैले गरिरहेको छु र बिमारीको उपचार पनि गरिरहेको छु। र अन्तिममा चाहिँ मलाई एक जग्गा घरमा पूजा गर्नु बोलाएको थियो, मैले त्यो घरमा पूजा गरेँ हैन। पूजा गरेँ त पूजा गर्दाखेरि यस्तो चिज मेरो सामने आयो कि जो त्यो घरको कुल उहाँले जो छ त्यो माटो चाहिँ घरेटी मतलब घरैसँगै पुरै घरै पुरा किनेको रहेछ हैन, घरै किनेको रहेछ। लेकिन त्यो घर किन्नुभन्दा पहिला उहाँ एकजना जो छ वृद्धावस्था भएर खसेको हैन, उसले जो छ आफ्नै घरमा उसकै घरमा पुरानो घर जसले माटो बिक्री गरेको थियो उसकै घरको कुल चाहिँ ती बसिरहेको रहेछ। भनौँ न अब उसको प्रान्तिको रहेछ र उसले त्यो घरलाई छोडेको रहेछ, अर्थात् भयो त्यो घरको कुल मतलब त्यो जो पिछला जो मान्छेहरूले जसले बिक्री गरेको थियो उनको घरमा चाहिँ उसकै बाबुबाजेहरू ती बसोबास गरिरहेको रहेछ, अर्थात् मृत्यु भनेको बादमा कुल ती बसिरहेको रहेछ, मतलब कुल भनौँ न अब कुलै हो, कुल बसिरहेको रहेछ। त मैले जब पूजापाठ गर्दै गएँ, पूजापाठ गर्दै गर्दै पुरो घरको कुल देखाउँछ पुरा, मतलब त्यो घरको त्यति बेला कुल देखाउँदैन, त्यो घरको जो नयाँ घर अहिले मतलब जो नयाँ मान्छे बसेछ त्यसमा चाहिँ कुल उनको देखाएन। मलाई चाहिँ जो पिछला जसले त्यो घर बनाएको र त्यो घरमा जसले प्राण त्यागेको थियो र त्यहाँनिर उनलाई देखाउन थाल्यो मलाई। त्यो पूजा गर्दै गएँ, पूजा गर्दै गएँ, पूजा गर्दै गएँ, गर्दा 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 त त्यो एउटा नानी रहेछ एउटा होइन, उसले नानी भनौँ न अब म एउटा उयो लगभग नानी भन्छु मैले त अब होइन, अब लगभग भन्दाखेरि तपाईँको 60 सालको एउटा आइमी मान्छे, 60 सालको एउटा आइमी मान्छे रहेछ। उहाँले जो छ उसले जो छ पूजापाठ गर्दो रहेछ। त्यो कुल जहाँ खसेको थियो त्यो घरमा जो एउटा बाजे होइन खसेको थियो र उसले घरको त्यो कुल भएर त्यहाँ बसेको रहेछ त्यो कुल, त्यो घरको कुल चाहिँ फेरि त्यो पूजापाठ गर्छ जो उसको माथि शरीरभित्र आएर बसिरहेको रहेछ। त्यो बल मैले खेलाउँदै गएँ, पूजा गर्दै गएँ, पूजा गर्दै गएँ, पूजा गर्दा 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 भरे यसो हेरेको त है यो नानीको शरीरमा बसेको त बुढो मान्छे बसेछ, बुढो मान्छे बसेछ, त्यसलाई निकाल्नु पर्यो। भरे खोजी गर्दै जाँदाखेरि भरे त त्यो घरको जो पुरानो मान्छेहरू जो बसेको थियो उनको जो बाजेहरू खसेको थियो उसको पो उसले पो आफ्नो घरमा बसोबास गरिरहेको, उसको शरीरमा पो भित्र बसिरहेछ होइन, उसको शरीरमा बसिरहेछ। मैले भने के हो यो त, पहिला जानु भनेको त जानु मान्दैन फेरि। लु तपाईँ चाहिँ अब ठिक छ नि, तपाईँलाई तपाईँको छोराछोरीहरूले लगेन केही गरेन होइन, अब तपाईँको शरीर छोडेर जानुपर्छ, यहाँ बस्नु पाउँदैन, नानीको त्यो शरीरको भित्र बस्नु पाउँदैन, तपाईँ आफ्नो ठाउँमा जानु र आफ्नो जो छ छोराछोरीको जो ठाउँमा गएर जानु। त्यो यो घर उहाँले नयाँ घर किनेको, अब तपाईँको घर जो थियो त्यो बिग्री त्यो घर थियो, तपाईँको जो घर थियो त्यो घर छैन अहिले, अहिले यहाँ नयाँ मान्छेले किनिसकेको छ यो माटो र घर पनि किनिसकेको छ र तपाईँ चाहिँ अब जानु भन्दाखेरि चाहिँ म पनि अब फर्स्ट टाइम यस्तो घटना भयो मेरो कि उसले लो जानु भनेको, अब उन त त्यत्रो मैले गर्नु त गयो गयो शरीर गयो, जानु त गयो, उसको शरीरबाट यस्तो गयो कि जहाँ उसको प्राण त्यागेको थियो, जहाँ उसले प्राण त्यागेको थियो र त्यही कोठामा गएर उसले छोडिदियो। र उसले यो पनि बताए, म यहाँ मरेको थिएँ, म यहाँ बस्थेँ र यहाँ बसोबास गर्थेँ र यहीँ प्राण त्यागेँ मैले भनेर पनि भन्यो। त्यो अचम्भित कुरा यो चिज है। त देखेँ त जति हाम्रो बिमारी पार्टीले हेऱ्यो सबै छक्कै पऱ्यो, देख्यो नि। त यो भिडियो म यसमा हालिदिन्छु, यसमै लास्टमा हेर्नुहोस् तपाईँहरूले। र यस्तो गर्दाखेरि चाहिँ जति सक्दछ जति जान्ने कुरा छ, मैले बुझेको कुरा, ज्ञान पाएको कुरा, तपाईँले यदि घरहरू नयाँ घरहरू त्यहाँ बसोबास गरेको बादमा त तपाईँ त्यो घर छोडेर जाँदैछ भने बिक्री गर्दैछ भने चाहिँ त्यो घरमा जति आफ्नो कुलदेवी देवता छ पक्का लिएर जानु।
नत्र जो घरको माटोले मान्छेले किन्छ त्यो घरलाई फेरि दिगदार हुन्छ, परेसान गर्छ। फेरि जो नयाँ मान्छे बस्छ त्यसलाई दिगदार गर्छ। त्यस कारणले आफ्नो घरको कुला लिएर जानु, पछि गएर दिगदार हुन्छ। फेरि पनि भन्छु, जो नयाँ घर किन्दैछ, जो मान्छेहरूको नयाँ घर किन्छ, तपाईँहरूले त्यो घरमा एक बार धामी झाँक्रीहरू या पण्डितहरू पूजा गरेको बादमा बल्ल त्यो घरमा बसोबास गर्नुहोस् तपाईँहरू। यत्तिकै त्यो माटो छट्टै घर पायो भन्दा, सस्तोमा पायो भन्दाखेरि ठक्कै घरहरू नकिन्नुहोस्, होइन। त्यहाँनिर पुरा पूजापाठहरू हवनहरू लगाएको बादमा, झाँक्रीहरू बसेको बादमा बल्ल माटो त्यो के अरे त्यो माटोमा अर्थात् त्यो घरमा बस्नुहोस् तपाईँहरू। यत्तिकै अन्यथा नबस्नु। त्यहाँ केही चिज नराम्रो चिज हुन्छ, कसैले या आत्महत्या गरेको हुन्छ, कसैले केही भी चिजहरू हुनसक्छ, त तब बस्नुहोस् तपाईँहरू, नभए यसो दुःख पाउँछ तपाईँहरू, बुझ्नुभयो नि। अहिले हेर्नुहोस् यो भिडियोमा मैले यो भिडियो हेर्नुहोस्। थाहै थिएन मलाई, आँखा पनि देखेको छैन होइन?
होइन,
खै त कुन चाहिँ चाबी?
परको ढोका खुल्ला बन्द गरिदिनु।
खै यहाँ त फेरि ढोका पनि
होइन, तलै रहेछ, तलै
कहाँ
के छ, सामानै
तलै रहेछ,
तल गयो?
भेट्दैन क्या यस्तो बेला।
तल गएन।
आम्मै, यो त नहुने कुरा हो किन?
हो, त हुने कुरा
समात्नु है,
आँखै देखेको थिएन त्यसले।
समात्नु है। तल त बन्द
हेर्नु त, ल जा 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 जा, त्यो रुम कहाँ हो, देखा जा।
तल कोठा त बन्द होला है।
न त्यहाँ कहाँ हो, जा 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 त्यो रुम,
यत्रो जग्गा बसेको है।
चलो कहाँ हो त्यो रुम, जा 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 जल्दी।
खै त चाबी तलको पनि छैन, बन्दै छ होला त्यसले हेर त।
त्यस्तै त्यसरी त्यस्तो तिमीहरू त फेरि भिडियो बन्छ होला कि त्यो होइन, यसरी फेरि
रुम त यो हो,
अघि मतिर आएको।
त्योबाट त्यसो गर।
रुम चाहिँ यो हो, यो पूजा गर्ने त यो
पूजा गर्ने। यो कोठा हो क्या?
कुन चाहिँ कोठा त्यसको?
कोठा त यो हो।
रुम त पूजा गर्ने त यो हो नि त।
पूजा गर्ने चाहिँ त्यो कोठा
यो आफै रुममा जान्छ कि त्यो अरू कहाँ जान्छ हेर्नु, त्यो कहाँ बस्ने रहेछ, त्यो त्यहीँ जान्छ कि।
ढोका।
चलो कहाँ उसको मतलब, जा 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 जा।
तलै तलै हो यसमा, तलै हो।
यो कोठा हो क्या?
यो कोठा रहेछ,
ए खुल्ला छ, खुल्ला छ।
पुरा जान्छ अब। यो कोठामा रहेछ त मरेर, यो कोठामा गयो भने त ल।
यो कोठामा मरेको रहेछ।
ए त्यहाँ बत्ती सत्ती छ कि छैन?
तेरिका यो कोठामा रहेछ नि त्यसको त बास गर्ने जग्गा त।
ल ल, हो त्यहाँ बत्ती छ, उ त्यहाँ
हेर्नु त
बत्ती
बत्ती बाल्दैन त्यता भित्तामा।
यो
त्यहाँ हो, त्यहाँ बत्ती बालिदिनु त।
ए
यहाँ पो रहेछ त अन्त मरेको त।
हेर्नु त यहाँ पो रहेछ त्यसको।
यहाँ सबैले लामा पढाएको थियो,
कहाँ
ए
यहीँ लामा पढाएको थियो, अहिले धामिसकेको छ है।
त्यही देखेन तपाईँले, कहाँबाट आयो हेर्नु त यो।
खै त के देख्नु?
हो हेर्नु त्यसको बस्थ्यो पहिला।
कतै चलेर आएको
यी मरेको,
जग्गामा पनि त।
ए हो
यी मरेको,
हो नि,
अच्छा यो रुममा कोही बस्दैन अब, हुन्छ? छोड्छ नि अब त? तपाईँको यो रुममा कोही पनि बस्दैन अब, छोड्छ? यो रुमलाई हामीले थुनेर राखिदियो हुन्छ? यहीँ मरेको तपाईँ? तपाईँ यहीँ मरेको भनेको, यहीँ मर्नुभएको भनेको हो?
टाउको हल्लायो।
अरे
यहीँ मर्नुभएको तपाईँ? तपाईँको प्राण यहीँ गएको? ल अब यहीँ बस्नु भयो, अब छोडिदिनु नानीलाई, छोडिदियो अब, छोडिदिनु अब, यहीँ छोड्दो प्राण छोडिदिनु तपाईँले। चलो छोड्दो अब, छोड्दो पुरा छोड्दो, यहीँ बस, हामी रुम बन्द गर्दैछ, यहाँ कोही पनि बस्दैन। छोड्दो अब, छोडिदेऊ, छोडिदिनु,
पानी ल्याउँदा चोखो लोटामा।
छोडिदिनु, छोडिदिनु अब, भयो अब।
पानी बोकेर थियो।
ल पुरा अब यहीँ बस्नु, हामी यो दरवाजालाई बन्द गर्दैन अब, दरवाजा गर्दैन, आफै आउनु। चलो छोडिदेऊ, पुरा छोडिदेऊ अब, पुरा छोडिदेऊ। यो रुममा नबस्नु है, बन्द गरेर राखिदिनु यो रुम।
यो बन्द गरिदिनु।
अब के गर्ने अब त,
बन्द गयो,
उपाय छैन अब। या त घर बनाउनु पर्छ, भगाउनु पर्छ यसलाई, के अरे त्यो कुखुरा सुकुरा।
गएन अन्त।
अब के गर्ने अब? यो रुम पुरा गर्नु, यहीँ लामा पढाएर लामाले देखेन अन्त के भन्ने?
यहीँ लामा परेको।
यहीँ लामा पढेको, यहीँ पढेको यहीँ।
ए यही कोठामा।
यहीँ लामा पढाएको, यहीँ देखेन अन्त के भन्ने अब लामालाई पनि।
लामालाई के भन्नु?
लामाले देख्यो तपाईँलाई?
लामाले त्यहाँ तल भनेपछि
लामाले देख्यो तपाईँलाई भनेको?
छ भने त्यहाँ
लामाले देख्यो देखेन? ऊ देखेन भन्दैन।
ए
यहाँ मसान छ भने होइन, तल पुऱ्यो दुइटाले, धामीले पनि तल भन्यो, लामाले पनि तल भन्यो।
ए ए
यहीँ बसेको थियो तपाईँ?
होइन रहेछ नि त।
हो।
फेरि उसले बिमारीले असली पत्ता पहिल्याइहाल्यो नि त बिमारीले।
ल भयो अब त, हात जोडेर जाऊ। लु म अब तिमीलाई दिगदार गर्दैन, ल हात दुःख दियो भनेर हात जोडेर जाऊ तपाईँ, हात जोडेर जाऊ।
कसरी आयो।
जाऊ बाजे, कोही छैन, तपाईँ पनि एउटा उयो देउतै हो। लु मबाट गल्ती भयो भने माफी चाहन्छु, तपाईँ पनि एउटा नानीलाई छोडिदिनु, यसको के गल्ती छ बाजे, होइन? लु छोड्नु, हात जोडेर जानु अब। लु हामीले पनि गल्ती भयो, हामी पनि माफी मागेको छु। लु हामी मबाट पनि गल्ती भयो भने माफी चाहन्छु बाजे, तपाईँ कुल हो। लु म भने गल्ती भयो, तपाईँ नि हात जोड जानु। लु हामीले दुःख दिन्न भनेर भन्नु पऱ्यो, दुःख दिन्न भन्नुहोस्, नानीले दुःख दिन्न भन्नुहोस्, एक बार भन्नु, दुःख दिन्न भन्नुहोस्, दुःख दिन्न भन्नुहोस्, दुःख दिन्न भन्नु न, दुःख दिन्न भन्नु त बाजे, दुःख दिन्न भन्न, दुःख दिन्छ, दुःख दिन्छ अब दिन्न नि, ल हामी पनि दिन्न तपाईँलाई है। ल अब छोडिदिनुहोस्, जम्मै हात छोड्छ, अब आफै राम्रो हुन्छ पुरा। ल जानु नानी, यसरी छोडिदिनु, अब छोडिदिनु, छोडिदिनु, पुरा छोडिदिनुहोस्, छोडिदिनु भनेको राम्रो भन्दैछु, छोडिदिनुहोस्। जाउडो चल जा, छट छोडिदियो, अब भयो, अब जानु तपाईँ। अब यहाँ पनि गएन फेरि म नराम्रो हुन्छ, फेरि म फेरि उल्टा पुल्टा गर्छु, फेरि म भन्दा नराम्रो कोही पनि हुन्न फेरि। छोड, छोड्नु, अब छोड्नु, बस बल्ल गयो, भइहाल्छ, गयो।
तेरिको यहाँ रहेछ अन्त कहाँ तल भन्दा।
कति यता हेर्नु त, न ठिकठाक छ तपाईँ, हातहरू राम्रो छ।
कान्छी राम्रो
अघि तपाईँले के के गरे थाहा छ?
हात।
तपाईँले अघि के के गरे थाहा छ भनेको?
थाहा छैन त।
तपाईँलाई केही थाहा छैन? हँ?
के भयो?
अहिले कस्तो लागेको छ? सरी हल्का लागेको छ?
हल्कै छु, हल्का छु।
हँ? अघि के के गर्यो, के के गर्यो केही थाहा छैन तपाईँलाई? कहाँबाट कहाँ पुग्यो थाहा छैन? यता हाँसिदिनु त,
कहाँ गएर अनि मलाई थाहै छैन।
थाहै छैन? चलो ओके, thank you.